भिडियो आउन केही ढिला भयो, तर पनि आर्थिक सर्वेक्षण 2081/82 र बजेट 2082/83 दुवैलाई एकै ठाउँमा प्रस्तुत गरेको छु। सम्पूर्णमा नमस्कार, म धिरेन्द्र गिरी। सधैँ झैँ आज पनि हामी लोकसेवासँग सम्बन्धित लोकसेवालाई सहयोग हुने, शिक्षक सेवालाई सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाहरूलाई उपयोगी हुने गरी भिडियो ल्याउने क्रममा आज हामीले आर्थिक सर्वेक्षण 2081/82 बजेट 2082/83 को सम्पूर्ण विवरणहरू मध्ये के के चाहिँ पढ्नुपर्छ, हामीले के के चाहिँ जान्नै पर्ने हुन्छ, कुन कुन चाहिँ उपयोगी छन्, सबै पढ्न हामीले भ्याउँदैनौँ पनि, सबै हामीलाई आवश्यक पनि छैन, पढ्न सके राम्रै हो। तर त्यसको सम्पूर्ण विवरण चाहिँ मैले त्यसको पिडिएफ डिस्क्रिप्सनमा पनि राखिदिनेछु। हामी त्यो मध्ये चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ के के छन्, छुटाउने नहुने, हामीले पढ्नुपर्ने, तीहरूको आज हामीले अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। पहिला हामी आर्थिक वर्ष 2082/83 को लागि प्रस्तुत बजेटको बारेमा अध्ययन गर्नेछौँ। कति बजेट प्रस्तुत गरिएको छ त? रु 19 खर्ब 64 अर्ब 11 करोड जम्मा बजेट है हाम्रो अब 2082/83 को, जसमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, प्रतिशतमा हेर्ने हो भने 60.1%। पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड, जुन प्रतिशतमा 20.8। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड 19.1%। र वित्तीय हस्तान्तरण भनेको चाहिँ प्रदेश र स्थानीय तहलाई दिएको 2 खर्ब 41 अर्ब 81 करोड जम्मा वित्तीय हस्तान्तरण भएको छ। यो चाहिँ महत्त्वपूर्ण हुन्छ है। यो चालुतर्फ कति, पुँजीगततर्फ कति, वित्तीय व्यवस्थापनतर्फ कति हैन प्रतिशत भयो, यो सम्पूर्ण याद गर्नु होला। अब बजेट त भयो, बजेट व्यवस्थापन प्रमुख स्रोतहरू के के हुन् त? कुल राजस्व हेर्नुहोस् 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदान रु 53 अर्ब 58 करोड, वैदेशिक ऋण 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋण 3 खर्ब 62 अर्ब। बजेट मात्र ल्याएर भएन, त्यसलाई चाहिँ त्यो बजेटलाई कसरी व्यवस्थापन गर्ने, कहाँ कहाँबाट चाहिँ त्यो बजेट व्यवस्थापन हुन्छ, स्रोतहरू के के हुन्छ। स्रोतहरू भनेपछि हाम्रो स्रोत, प्रमुख स्रोत राजस्व, त्यसपछि वैदेशिक अनुदान, ऋण र ऋणमा नै वैदेशिक ऋण र आन्तरिक ऋण छ, त्योहरू रहेका छन्। बजेटका प्रमुख प्रावधान विशेषता के छन् त? प्रावधानहरू के छन्, विशेषताहरू के छन्? अब 2082/83 मा 6% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ यो बजेटले। मुद्रास्फीति 5.5% कायम गरिने र 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम है, चैतमा जुन धान खेती गरिन्छ त्यो चाहिँ चामलमा आत्मनिर्भर बनाउनलाई 2 वर्षभित्र त्यही पनि चैते धान खेतीलाई प्रवर्धन गर्ने कार्यक्रम छ। कर्मचारीको महँगी भत्ता 5000 पुर्याएको, जुन योभन्दा अघि 2000 थियो, वृद्धि हेऱ्यो भने चाहिँ हाम्रो 3000। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने, योहरूले चाहिँ कहाँ कहाँ लगानी गर्न पाउने, त्यसमध्येमा इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने व्यवस्था गरेको। वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नुपर्ने, योभन्दा अगाडि कति थियो त? 68 थियो, अब चाहिँ 70 वर्ष पुग्नुपर्ने प्रावधान रहेको छ। यसै गरी हामीले विशेषताहरू हेर्दैछौँ, प्रमुख प्रावधानहरू हेर्दैछौँ, धेरै छन् तर त्यो मध्ये महत्त्वपूर्ण मात्रै हेर्छौँ। महिलाको नाममा है, त्यो म छुटेछ बुझ्नु होला, महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने, एसेस म्यानेजमेन्ट कम्पनी स्थापना गरिने हैन, सम्पत्ति व्यवस्थापन सम्बन्धी कम्पनी स्थापना गरिने, संविधान संशोधन गरिने, संविधान संशोधनको कुरा उठिरहेको छ, यो बजेटले पनि संविधान संशोधन गर्ने विषयलाई प्रस्तुत गरेको छ। हरेक प्रदेशमा रोजगारी मेला सञ्चालन गर्ने, सहकारी बचतकर्ताको रु 5 लाखसम्मको कर्जा सुरक्षण गरिने, एआई र मेसिन लर्निङका लागि एआई सेन्टर स्थापना गरिने, वैदेशिक लगानी भित्राइने, नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाइने है, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अब हाम्रो प्रावधानहरू विशेषताहरू छन्, यसलाई हामीले मजाले कार्यान्वयन गर्यौँ भने चाहिँ हामीलाई प्रतिफल राम्रै आउनेछ। सहकारी ठगीका आरोपितको राहदानी रोक्का गरिने है, जुन सहकारी ठगीका आरोपितहरू छन् उनीहरूको चाहिँ राहदानी रोक्का गरिने, हरेक स्थानीय तहमा भूमि बैङ्क स्थापना गरिने, ठिक छ। 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइने, यो प्रमुख प्रावधान छन्। त्यसै गरी हेरौँ प्रमुख प्रावधान मध्ये हामीले अघि भनिहाल्यौँ यो चैते धान खेती प्रवर्धन, बैंक वित्तीय र सहकारी संस्थाबाट हुने जग्गा रोका तथा फुकुवा अनलाइनबाट हुने, अन्त यो त एकदम सहज होला होइन। नभए हामीले यो बैंक वित्तीय सहकारी संस्थाबाट हुने जग्गा रोकाहरू फुकुवाहरू चाहिँ मालपोतमै जानुपर्ने, त्यो धेरै समय लाग्ने हुन्छ नि होइन। हो त्यो चाहिँ अब अनलाइनबाट हुने, त्यो एकदम सहज होला। बाली तथा पशु बिमाको प्रिमियममा रु 2 अर्ब 30 करोड रुपियाँ अनुदान। 16 वर्ष माथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र, हेर्नु राष्ट्रिय स्वयंसेवक परिचय पत्र चाहिँ 16 वर्ष माथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र दिने रे, एकदम यो राम्रो भनौँ होइन। विश्वविद्यालयसँग मिलेर शिक्षक बैङ्क स्थापना गरिने। कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिने। नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा छुट्याउने। बजेटमा जेनजी पुस्ता स्टार्टअप उद्योगलाई 3%मा कर्जा दिने होइन, 3%मै स्टार्टअप उद्योगलाई 3%मै कर्जा दिने, जसले ठ्याक्कै उद्योगतिर हामीलाई लगानी गर्न एकदमै सहज बनाउँछ र उद्योगको विस्तारमा पनि सहज पुर्याउँछ। उपभोक्ता अदालत सबै प्रदेशमा विस्तार गरिने। ल हजुरहरूले यो हेर्नु त, उपभोक्ता अदालत कहिले स्थापना भएको त्यो कमेन्ट बक्समा लेख्नु होला है। हामीले भर्खर यो समसामयिक तपाईँले अध्ययन गर्नुभयो होला, यो अध्ययन गर्नु भएन भने पनि मैले योभन्दा अगाडि राखेको समसामयिक भिडियो पनि हेर्न सक्नुहुन्छ है। उपभोक्ता अदालत कहिले स्थापना भयो। ल त्यसरी बजेट हामीले सामान्य जानकारी हेऱ्यौँ। अब हामीले यो तथ्यहरूलाई हेर्नेछौँ। यो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आब 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? आर्थिक वृद्धि दर होइन, कुन प्रदेशको सबभन्दा बढी आर्थिक वृद्धि दर, सबभन्दा कसको कम होइन। हामीले प्रदेशहरू इक्जाम दिइबस्दाखेरि सम्बन्धित प्रदेशको आर्थिक वृद्धि दर कति छ त्यो एकदम महत्त्वपूर्ण हुन्छ। 7 प्रदेशको आर्थिक वृद्धि दर हेर्दाखेरि सबभन्दा बढी भएको गण्डकी प्रदेशको एकदमै आर्थिक वृद्धि दर बढी छ। त्यसपछि क्रमशः बागमतीको, गण्डकीको कति छ त 5.51, बागमतीको 5.18 भन्नाले 1.8, कर्णालीको 5.74, लुम्बिनीको 4.70, मधेसको 4.50, कोशीको 3.34, सुदूरपश्चिमको 3.32 भन्नाले सबैभन्दा कम सुदूरपश्चिमको 3.32, सबभन्दा बढी गण्डकी प्रदेशको आर्थिक वृद्धि दर रहेको छ। राष्ट्रिय औसत आर्थिक वृद्धि दर हेर्दा चाहिँ 4.61% रहेको छ। त्यसरी यो प्रदेशहरूले चाहिँ जिडिपीमा विभिन्न प्रदेशको योगदान कति छ त, सबभन्दा कुन प्रदेशको बढी योगदान रहेको छ त मध्ये सबभन्दा बढी योगदान जिडिपीमा चाहिँ बागमतीको छ है। हेर्नु होला यहाँ 36.52% हो, यो प्रतिशत छुटेछ यहाँ, बुझ्नु होला। यो पैसा उयसमा हेर्दा रकम हेर्दा 22 खर्ब 30 अर्ब रहेको छ। त्यसरी कोशीको दोस्रोमा, लुम्बिनीको तेस्रो, चौथोमा मधेस, गण्डकी, सुदूरपश्चिम र कर्णालीको भनेको यो जिडिपीमा चाहिँ कति कति छ प्रतिशत हेर्नु होला है। यो प्रतिशत हो, यहाँ प्रतिशत छुटेछ 36.52, 15.90%। सबभन्दा कम जिडिपीमा योगदान रहेको भनेको कर्णाली प्रदेशको। अब यस्ता विषयहरूमा हामीले फेरि फर्मुला लाउने, ट्रिक्स लाउने, यताउति के के बनाएर घोक्ने होइन, यो त ठ्याक्क तथ्य तथ्याङ्कहरू हामीलाई यसमा चाहिन्छ। त्यसैले ड्याङ ड्याङ घोक्नेतिर लाग्नु होला, सम्झनेतिर लाग्नु होला होइन। यो फेरि फर्मुला बनाएर यताउति गरेर याद गर्नतिर चाहिँ नलाग्नु होला। यो सामान्य विषयहरू यो ठ्याक्क अब लिखितमा पनि उत्तिकै काम लाग्छ। लिखितहरूमा पनि हरेक प्रश्नहरूलाई मजबुत बनाउनलाई आर्थिक सर्वेक्षण बजेट उत्तिकै महत्त्वपूर्ण हुन्छ। ठ्याक्क तर यो यसो सम्झिने साथै याद हुने गरी बरु धेरै पटक रिपिट गरेर हुन्छ कि के गरेर हुन्छ, यो आर्थिक सर्वेक्षण बजेट हेर्न नछुट्याउनु होला। अब आर्थिक सर्वेक्षण 2081-82 चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि कति कायम रह्यो हेर्नु त 4.61%। अब यहाँ महत्त्वपूर्ण थोरै हेर्नु न, यो कुल राष्ट्रिय उत्पादनमा चाहिँ कृषि क्षेत्रको, उद्योगको, सेवा क्षेत्रको योगदान कति कति त, यो महत्त्वपूर्ण कुरा छ नि। अब यति थोरै त हेर्नुहोस् है एकछिन ल ध्यान लगाएर। कुल राष्ट्रिय उत्पादन कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83%, सेवा क्षेत्रको योगदान 62.01%। अर्को महत्त्वपूर्ण हेर्नु त, हाम्रो आर्थिक सर्वेक्षण 2081-82 अनुसार हाम्रो अहिले कुल राष्ट्रिय आय कति छ? योभन्दा अगाडि हामीले कति पढिरहेको थियौँ? 1457 समथिङ होइन। प्रतिव्यक्ति कुल राष्ट्रिय आय बढेर अहिले हाम्रो कति छ?
1517 अमेरिकी डलर पुगेको छ। औसत उपभोक्ता मुद्रास्फीति कति? 4.72%। र हेर्नु त त्यसै गरी सार्वजनिक ऋण, सरकारले तिर्नुपर्ने ऋण 81 फागुनसम्मको भनेको 26 खर्ब 76 अर्ब 4 करोड। हेर्नु है, हाम्रो यो क्रमशः बढ्दै गइरहेको छ सार्वजनिक ऋण। त्यसै गरी मानव विकास सूचाङ्क हेर्नु त 0.622। अर्को महत्त्वपूर्ण शिक्षातिरको हुनुहुन्छ भने शैक्षिक सत्र 2081मा आधारभूत तह 1 देखि 8 कक्षासम्म खुद भर्ना दर कति छ? 94.1%। ल, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल हेर्दै हुनुहुन्छ होइन, के जिज्ञासा छन् कमेन्ट बक्समा। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। एक सब्सक्राइब त गर्नुहोस्, ल सब्सक्राइब गर्नुहोस्, अनि उपयोगी छ भने सब्सक्राइब गर्नु, नभए नगर्न पनि पाइयो होइन। ल ठिक छ हजुर। चालु आर्थिक वर्षको फागुनसम्म 2024 अगस्तदेखि 2025सम्म हेर्दाखेरि यो पर्यटन सम्बन्धी के पर्यटकको छ हेर्नु त, नेपालमा आएका पर्यटक तपाईँलाई याद छ भने अलिकति यो 1-2 महिना अगाडि हेर्दा होइन, कुन प्रदेशमा हो, मेबी सङ्घ ए खरिदारको सङ्घीय खरिदारमा यो नेपालमा आएका पर्यटकको सङ्ख्या कतिजना आएका थिए भनेर सोधेको पनि थियो होइन पक्का हो। यो चाहिँ अब फागुनसम्म हेर्नु त कति आएका थिए त नेपालमा आएका पर्यटक 2024 अगस्तदेखि 2025सम्म भनेको नेपालमा आएका पर्यटक कति आए? योभन्दा अगाडि पनि तपाईँले हेर्नु होला। अहिले हेर्दाखेरि 79,85,120 जना आएका थिए। सन् 2024मा पर्यटकको औसत बसाइ कति छ? 13.3 दिन थियो, 3 दिन छ। सन् 2024मा पर्यटकको औसत खर्च कति? 40.8 अमेरिकी डलर। त्यसै गरी सन् 2024मा पर्यटक उद्देश्य, यहाँ पर्यटकहरू चाहिँ किन आउँछन् त, कुन उद्देश्य लिएर आउँछन् त? सबैभन्दा बढी भनेको मनोरञ्जनको उद्देश्य लिएर आउँछन्, जुन 60.4% मान्छेहरू भन्नाले 100 जनामा 60 जना मान्छेहरू चाहिँ मनोरञ्जनको उद्देश्यले आउँछन्। त्यसै गरी तीर्थयात्राको लागि होइन 15.3% आउँछन्, पर्वतारोहणको लागि 14.5% र अन्य कामको लागि 9.8% आउँछन्। त्यसरी कुन कुन देशबाट चाहिँ आउँछन् सबभन्दा बढी? टप 5 हेरौँ न, सबभन्दा बढी भारतबाट आउँछन् हेर्नु त 27.70%। त्यसरी अमेरिकाबाट रहेछ दोस्रो बढी आउने भनेको 9.67%। तेस्रो भनेको चिनबाट 8.89%, लगभग अमेरिका र चिन उस्तै उस्तै देखिन्छ होइन। त्यसै गरी बेलायत 4.79%, त्यसरी पाँचौँमा बङ्गलादेश 4.27% आउँदा रहेछन्। अब हेरौँ वन सम्बन्धी, फेरि यो पनि उत्तिकै महत्त्वपूर्ण छ। वन क्षेत्र कति छ त? 63,99,341 हेक्टरमा वन रहेको छ। झाडी बुट्यान क्षेत्र मात्रै 3,97,916 हेक्टरमा रहेको छ। अब प्रतिशतमा हेरौँ न, कुल भूभागको वन क्षेत्र कति छ त? वन क्षेत्र मात्रै 43.38%। कुल भूभागको बुट्यान क्षेत्र 2.70% र यो कुल क्षेत्रफल वनको भनेको यो कुल भूभाग वन क्षेत्र र बुट्यान क्षेत्र दुवैको भनेको वनको क्षेत्र चाहिँ कति छ जम्मा? 46.08%। योभन्दा अगाडि कति थियो? 45.3831% थियो, अहिले बढेर 46.08% रहेको छ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा सार्वजनिक संस्थान हेर्नुहोस्, सार्वजनिक संस्थान जसमा कतिवटा छन् त सार्वजनिक संस्थान? जम्मा आर्थिक सर्वेक्षण अनुसार जम्मा 45वटा, जसमध्ये नाफामा रहेका 28वटा, नोक्सानमा कति छ त? 15वटा त नोक्सानमा छन् सार्वजनिक संस्थान हेर्नुहोस्, बन्द अवस्थामा 2वटा। त्यसरी हामी गरिबी हेरौँ त, निरपेक्ष गरिबी कति छन्, कति प्रतिशत? यहाँ पनि प्रतिशत छुटेको छ, प्रतिशत जोड्नु होला है। निरपेक्ष गरिबी 20.27% रहेका छन् अझै पनि है। र बहुआयामी गरिबी हेर्दा 17.4%। लैङ्गिक विकास सूचाङ्क, योभन्दा अगाडि हामीले मानव विकास सूचाङ्क हेऱ्यौँ, यहाँ लैङ्गिक विकास सूचाङ्क छ। लैङ्गिक विकास सूचाङ्क चाहिँ 0.885। यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ नि, यो चाहिँ कति स्थान तहमा अहिले छ सञ्चालनमा? 743 स्थानीय तहमा रहेका छन् है प्रधानमन्त्री रोजगार कार्यक्रम। अन्य पनि हेरौँ हामीले यहाँ दुई पक्षीय हवाई सम्झौता भएका देश कति छन् त? 42 छन्। ल यसको पनि भन्नुहोस् त, अन्तिम दुई पक्षीय हवाई सम्झौता भएको अन्तिम देश कुन हो? कमेन्ट बक्समा है।
समसामयिक कति अपडेट हुनुहुन्छ त, कतिको तयारी छ भन्ने तपाईँको बुझाउँछ। योभन्दा अगाडि मैले उपभोक्ता अदालतको भने, त्यसै गरी यो दुई पक्ष हवाई सम्झौता भएको अन्तिम 42औं देश कुन हो? नभए मैले हजुरले भन्नु होला, नभए मैले फेरि कमेन्ट बक्समा पिन गरिदिनेछु अवश्य पनि। र अब विद्युत सम्बन्धी थोरै हामीले हेरौँ। विद्युत पहुँच पुगेका जम्मा घरधुरी कति छन् त नेपालभरिमा? 99%मा विद्युत पहुँच पुगेको छ। त्यसमध्ये हेरौँ त हामीले कुल जटिल विद्युत क्षमता अहिले कति छ, हाम्रो कति विद्युत उत्पादन भएको छ त? 3602 मेगावाट, जसमध्ये जलविद्युतबाट चाहिँ 3336 मेगावाट जलविद्युतबाट, सौर्य ऊर्जाबाट 117 मेगावाट, वैकल्पिक ऊर्जाबाट 90 मेगावाट गरेर र अन्य पनि छन् 3602 मेगावाट हाम्रो कुल जलविद्युत छ। अब औसत आयु कति छ त नेपालीको? यो थाहा छ त, हामीले अगाडि यसमा पनि पढ्यौँ होइन, जनगणनामा 71.3%। बाल मृत्युदर कति छ त? 33 जना प्रति हजारमा 33 जना रहेको छ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा हेरौँ त, यो हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूमध्ये सबभन्दा बढी कुन देशले हरितगृह ग्यास उत्सर्जन गर्छ त? चीनले। जम्मा हरितगृह ग्यास उत्सर्जन गर्ने देशमध्ये 25.81% त चीनले मात्र गर्छ। दोस्रो भनेको अमेरिका, तेस्रो भारत। वैदेशिक रोजगारको पनि कुरा गरौँ न होइन। अब नेपाल रित्तिनै लाग्यो भन्छौँ होइन, सबै वैदेशिक रोजगारमा मात्रै जान लाग्यो, नेपाल रित्तियो रित्तियो भन्छौँ। कति चाहिँ रित्तिरहेको छ त यो तथ्याङ्कहरूले हामीले बताउँछ। सबै युवाहरू वैदेशिक रोजगारमा जान लागे होइन, नेपालमा रोजगार भएन, हामी स्वरोजगार पनि बन्न सकेका छैनौँ, आत्मनिर्भर छैनौँ। ल त्यसो अब हेरौँ, हामी त्यो फरक कुरा हो, हामी यहाँ तथ्याङ्क डाटा मात्रै हेर्दैछौँ। 2081 फागुनसम्म नयाँ श्रम स्वीकृति लिनेहरू नयाँ श्रम स्वीकृति लिने 64,61,018 जना। र विदेश त गइरहेछन्, तर कुन कुन देश गइरहेछन् त? सबभन्दा बढी कुन देशमा गइरहेछन्? सबभन्दा बढी हेर्नु त युएईमा गइरहेछ, युनाइटेड अरब स्टेट भन्छौँ नि, 39.36% युएई गइरहेछन्। त्यसै गरी साउदी अरबमा 16.22%, कतारमा 10.52% प्रतिशत छुटेछ है, मैले फेरि भने प्रतिशत जोड्नु होला, बुझ्नुहुन्छ होइन पक्का। र कुवेतमा भनेको 8.22% नेपालीहरू कामका लागि, रोजगारीको लागि, लास्टमा भनौँ भोको पेट पाल्नको लागि विशेष गरी है। अब कोही कोही घुम्न पनि गएका हुन्, तर यहाँ वैदेशिक रोजगारको कुरा मात्रै गरेको छौँ भने रोजगारीको लागि यो युएई, साउदी अरब, कतार र कुवेततिर धेरै गएका देखिन्छ, डाटाले भनेको छ, मैले भने होइन। हस् त धन्यवाद, भिडियो अन्तिमसम्म हेर्नुभयो। कुनै जिज्ञासाहरू भए, कहीँ कतै कमी कमजोर देख्नुभयो भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। मैले फेरि भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, हाम्रा लोकसेवासँग सम्बन्धित भिडियोहरू आइरहनेछ। र केही समस्याहरू भए मेरो मेल giridhirendra71@gmail.com, मैले सक्दो समयमै तपाईँहरूको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु, जाने बुझेसम्म पक्कै पनि। हस् त धन्यवाद, फेरि अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ।